नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। चीन नेपाल बीच निरन्तर मित्रता कायम रहोस्। कलङ्की अन्डरपास काठमाडौँबाट र आजको यो भिडियोमा हामी चाहिँ कलङ्कीदेखि कोटेश्वर रिङ रोड सडकको पछिल्लो अपडेट चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ र सो क्रममा अब त्यहाँ बनिरहेका आकाशे पुलहरूको हालखबर के छ लगायत ग्वारको सादो बाटोमा चाहिँ यो बिजुलीका बत्तीहरू राख्ने काम अघि बढिरहेको थियो, त्यो अहिले के भइरहेको छ लगायत अरू केही कामहरू भएका छन् भने पनि हामी यो भिडियोमा चाहिँ संलग्न गराउनेछौँ। र सोही अनुरूप अब हामी अन्डरपासबाट ओह्रालिने क्रममा खसी बजारतर्फ अघि बढ्दैछौँ। र हजुरहरूलाई थाहै छ, रिङ रोड विस्तार कलङ्की वसुन्धरा सेक्सन चाहिँ अझै सुरु हुन सकेको छैन। विभिन्न समयमा चाहिँ विभिन्न खालका समाचारहरू आउने गरेका छन्। विगत 2-3 वर्षदेखि नै ल अब चाहिँ चाइनाले चाहिँ काम सुरु गर्ने भयो, यो नयाँ वर्षबाट चाहिँ काम सुरु गर्ने भयो भन्छ। त्यसपछि फेरि अर्को कुराहरू आउँछन्। त्यसपछि फेरि अब नेपाल सरकारले चाहिँ अब ट्याक्समा छुट गर्ने, चिनिया पक्ष राजी भयो, अब काम सुरु हुने भनेर चाहिँ विभिन्न पक्षहरूको न्युजहरू चाहिँ आइ नै रहेको हुन्छ। र नेपालका समाचार माध्यमहरू, सोर्सेसहरू त्यति रिलायबल नभएकाले जे पनि खबरहरू चाहिँ छाप्ने प्रचलन रहिआएको छ भ्युजका लागि। यो रिङ रोडमा चाहिँ के भएको छ के भएको छैन भन्ने कतिलाई जानकारी पनि छैन होला। र हामी हेर्न सक्छौँ यो दायाँ साइडको यो खसी बजारदेखि बल्खुतर्फ जाँदाको यो सर्भिस लेनमा अझै पनि काम भइरहेको छ, काम सम्पन्न हुन सकेको छैन। र हामी देख्न सक्छौँ दायाँ साइडमा थोरै खनखान गर्ने काम अझै पनि अघि बढिरहेको छ। र चीनले नेपाललाई लगभग लगभग 5 वर्ष अगाडि हस्तान्तरण गरेको सडकमा पनि नेपाली पक्षले भने बल्खुदेखि खसी बजारसम्मको यो सर्भिस लेन चाहिँ अझै पनि बनाउन सकेको छैन। र 1 किलोमिटर सडक 5 वर्षमा पनि नेपाल पक्षले बनाउन सकेको छैन। योभन्दा बढी अब हामीले नेपाल सरकारबाट चाहिँ के चाहिँ खोज्ने, के चाहिँ चाहना राख्ने, त्यो त हेर्न बाँकी नै छ। र यस्तो तवरले चाहिँ फिल्डमा काम भएको छ र यो पनि जानकार गराउन हामी हजुरहरूलाई चाहन्छौँ र यो हेर्न चाहन्छौँ। अर्को नमुना, चिरपरिचित नमुना, यो खसी बजारदेखि बल्खु जाँदाको यो आकाशे पुल जुन चाहिँ 3-4 वर्ष अगाडिदेखि नै जग खनेर राखिएको थियो र अहिले पनि निर्माणाधीन अवस्थामै छ। र पछिल्लो समय चाहिँ अब बालेन सरकार आएपछि अलिअलि कामहरू चाहिँ अघि बढ्न थालेका छन्, तर फेरि यो युद्ध भन्दै चाहिँ अब व्यापक पेट्रोलियम प्राइस बढ्यो, बिटुमिन प्राइस बढ्यो आदि इत्यादि भन्दै कामहरू चाहिँ लगभग लगभग एकदम शिथिल नै भएका छन् भन्दा पनि फरक नपर्ला। र अब हामी बल्खु चोकबाट चाहिँ अगाडि बागमती पुलतर्फ अघि बढ्दैछौँ र बागमती पुल कटे लगत्तै सानेपा ललितपुरमा प्रवेश गर्नेछौँ। काठमाडौँ जिल्लाबाट चाहिँ ललितपुरमा प्रवेश गर्नेछौँ हामी। र सानेपामा पनि यो निर्माणाधीन आकाशे पुलको अवस्था त्यस्तै छ। त्यहाँ पनि निकै समय लागेको छ यो जाबो आकाशे पुल बन्नको लागि। र यस्तै यस्तै परियोजना हेर्दा हेर्दै वाक्क दिक्क भएका जनताहरू नै एकदम निराशै भइसकेका थिए। र यसरी यहाँ चाहिँ अब हामी हेर्न सक्छौँ, एकातिर चाहिँ एकदम स्लोप भएको चाहिँ भर्याङ हाल्न खोजिएको छ भने एकातिर चाहिँ खुड्किलाहरू, फलामका खुड्किलाहरू चाहिँ दायाँ साइडमा राखिएको छ। र यो सानेपाको यो आकाशे पुलको दृश्य हेर्दै अब हामी अगाडि बढ्दैछौँ र हेरौँ अब रिङ रोडमा अन्य स्थानहरूमा के कस्ता कामहरू भएका छन् र भविष्यमा अझै यो कोटेश्वर कलङ्की रिङ रोडमा चाहिँ सार्दो बाटो, एकान्त कुनामा चाहिँ ओभरपास अथवा अन्डरपास जस्ता स्ट्रक्चरहरू अझै बन्न बाँकी नै छन् र धेरै नेपालमा विकासका कामहरू धेरै नै बाँकी छन् र समयमै काम सम्पन्न नहुँदा चाहिँ लागत खर्च धेरै बढेर पनि नेपाललाई चाहिँ धेरै गाह्रो भएको हो। यदि समय सीमामा चाहिँ काम सम्पन्न हुने हो भने चाहिँ नेपालले धेरै नै पैसा चाहिँ बचाउँथ्यो होला र सँगसँगै देशको विकास पनि द्रुत गतिमा अघि बढ्थ्यो होला। र त्यो गर्न र गराउन नचाहने प्रवृत्ति हाबी भएकाले चाहिँ यस्तो भएको हो अहिले। र अब आउँदा दिनहरूमा चाहिँ नेपालको भविष्य सुनौलो होस्, काम छिटो छरितो होस्। र यता हामी हेर्दैछौँ रिङ रोडका विभिन्न सेक्सनहरूमा हामीले पछिल्ला दिनहरूमा देखिरहेका छौँ। अहिले चाहिँ यो फलामे क्र्यास गार्डहरू चाहिँ राख्ने काम पनि अघि बढिरहेको छ। र सुरुमा चाहिँ राखिएको यो चिनिया पक्षले राखेको यो क्र्यास गार्ड हो, त्यसपछि नेपाली पक्षले चाहिँ अपुग भएको र अझै कतिपय स्थानहरूमा चाहिँ पछि एनालाइसिस गर्दै राख्दै पनि आएको छ र यो पनि नौलो कुरा हो। र भर्खरै हामीले सानेपाको यो सेक्सनमा हामीले देख्यौँ मेटल क्र्यास गार्डहरू राखिरहेको दृश्य र अन्य स्थानहरूमा पनि छन् यहाँ, त्यो पनि हामी देखाउनेछौँ। र यो दायाँ साइडको हामी देख्न सक्छौँ, यो पनि हालसालै हालसालै मात्रै राखिएको हो।
र यसरी चाहिँ अब कतिपय स्थानहरूमा एकदम चुनौतीपूर्ण स्थानहरूमा, एकदम भिराला स्थानहरूमा, उकालो ओह्रालो स्थानहरूमा पनि यस्तो राखिएको थिएन। र अहिले चाहिँ ढिलै भए पनि नेपाल सरकारले चाहिँ यसको चाहिँ आवश्यकता महसुस गर्यो र यसरी चाहिँ क्र्यास गार्डहरू राखियो। त्यो चाहिँ राम्रो कुरा हो भन्न चाहन्छौँ हामी। र अब हामी हाम्रो यात्रा अघि बढाउँदैछौँ र यता गोडगाड गर्ने काम पनि अगाडि बढिरहेको छ। र सो भन्दै अब हामी बागडोलबाट चाहिँ नखुदो बाटोतर्फ चाहिँ अगाडि बढ्दैछौँ र दायाँतिर हामी यहाँबाट लाग्यौँ भने भैँसेपाटी हुँदै बुङमतीतर्फ जान सक्छौँ। एकान्त कुनाबाट बायाँतर्फ लाग्यो भने हामी जाउलाखेल जान सक्छौँ। र यताको यो आकाशे पुल चाहिँ पहिले बनेको थियो र चिनिया पक्षले जम्मा दुईवटा चाहिँ आकाशे पुल बनाएको थियो। त्यसपछि अपुग भयो भन्दा तीनवटा पुलहरू बनायो, त्यसपछि फेरि अपुग भन्दै थप तीनवटा सेक्सनहरूमा चाहिँ पुलहरू बन्ने काम अझै जारी नै छ। र यता बायाँ साइडमा पनि हामी देख्न सक्छौँ, यहाँ चाहिँ हालसालै हालसालै मात्रै यसरी चाहिँ यो बोगनभिलियाका बिरुवाहरू रोपिएको छ र थप फुलहरूका बिरुवाहरू पनि यहाँ रोपिएको अवस्था छ। र यो सानो सेक्सनमा चाहिँ थोरै भए पनि हरियालीकरण र सौन्दर्यीकरण गर्न चाहिँ लागि छ, जुन चाहिँ धेरै राम्रो कुरा हो ललितपुरको। र सो पनि भन्न चाह्यौँ र सो पनि भन्न चाहन्छौँ कि अब यो ललितपुर सेक्सनले चाहिँ आफ्नो रिङ रोडको यो भागहरूमा चाहिँ यो बायाँ साइडमा चाहिँ यो धुलोहरू उठाउने काम, ब्रुमर लगाउने काम पनि अगाडि बढाओस्, जुन चाहिँ हामीले धेरै समय अघिदेखि भन्दै आएका थियौँ र त्यो चाहिँ गरेको त्यस्तो पाइएको छैन। र दुई दुईवटा ब्रुमर हुँदा चाहिँ अब यो जम्मा यो ललितपुर खण्डको 8 किलोमिटर जति सडक चाहिँ सफा गरिदिए, दैनिक रूपमा गरिदिए चाहिँ धेरै राम्रो हुन्थ्यो भन्न चाहन्छौँ। र सो भन्दै नेपालकै पहिलो लिफ्ट जडित आकाशे पुल निर्माण भइरहेको स्थान कुसुन्तीमा चाहिँ हामी आएका छौँ, यातायात व्यवस्था कार्यालय दायाँ साइडमा। र यहाँ चाहिँ व्यापक भिडभाड हुने र मान्छेहरूलाई चाहिँ बाटो काट्न पनि धेरै गाह्रो हुने भन्दै यसरी चाहिँ यहाँ नेपालकै पहिलो लिफ्ट जडित आकाशे पुलको निर्माण भइरहेको छ। पुलको दायाँ र बायाँ स्ट्रक्चर, बिचको पिलरहरूको स्ट्रक्चरको काम सम्पन्न भइसकेको छ। मुख्य स्पानको काम बाँकी रहेको छ, त्यो चाहिँ हुन बाँकी नै छ। र सोही भन्दै अब हामी फेरि अगाडि बढ्दैछौँ महालक्ष्मी स्थानतर्फ। र अगाडि हेर्दैछौँ हामी यो जुन चाहिँ क्यामेराहरू देखिएको यो पोलमा चाहिँ यो चाहिँ स्पिड डिटेक्टर हो। र यहाँ चाहिँ धेरै स्पिड गर्नेहरूलाई चाहिँ अनलाइन नै कारवाही गर्ने भनेर चाहिँ यो प्रणाली चाहिँ जडान गरिएको थियो। र अब अगाडि हेर्दैछौँ हामी महालक्ष्मी स्थान ललितपुरको आकाशे पुललाई। र यहाँको काम र सानेपाको काम लगभग लगभग उस्तै उस्तै हिसाबले चाहिँ अघि बढेको छ। यहाँ पनि सोही अनुरूप काम अघि बढेको छ, तर अझै सम्पन्न भएको छैन। र यतिको अवस्थामा यो आकाशे पुललाई ल्याउन चाहिँ लगभग लगभग 3-4 वर्ष चाहिँ यहाँ पनि लागेको हामी यसै भिडियो मार्फत जानकारी पनि गराउन चाहन्छौँ। र यहाँ पनि ट्राफिक बत्ती चाहिँ जडान भएको छ, तर अझै सञ्चालनमा आएको छैन। र यो कान्ति लोकपथतर्फ जाने बाटो। र त्यसपछि हामी आएका छौँ सातो बाटोको यो आकाशे पुलमा। र अगाडि सातो बाटो चोकलाई हामी हेर्दैछौँ। र सातो बाटो चोक लगायत उता कान्ति लोकपथतर्फ जाने सातो बाटोको स्थानमा पनि अब यहाँ कसरी चाहिँ अब नेपाल सरकार सडक विभागले चाहिँ अन्डरपास, ओभरपास कस्तो स्ट्रक्चर बनाउने हो त्यो त हेर्न बाँकी नै छ। र अब हामी सातो बाटो चोकबाट अघि बढ्दैछौँ ग्वार्कोतर्फ। र हजुरहरूलाई थाहै छ ग्वार्कोमा चाहिँ ओभरपास बनिसकेको छ र नेपालको पहिलो ओभरपास हो त्यो। हुन त धेरै मिडियाहरूले चाहिँ पहिलेदेखि फ्लाइओभर फ्लाइओभर भन्ने गरेका थिए, तर त्यो फ्लाइओभर होइन। र फ्लाइओभर चाहिँ उता बलम्बुको नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाको चाहिँ बलम्बुमा चाहिँ फ्लाइओभर बनेको हो। तर यो रिङ रोड खण्डमा चाहिँ यो बनेको चाहिँ ओभरपास हो। र हामी हेर्दैछौँ सावधान स्मार्ट सडक बत्ती निर्माण कार्य हुँदैछ। सेफ स्टिल सौर्य जेबी आयोजना स्मार्ट सडक बत्ती आयोजना रिङ रोड ललितपुर भनिएको छ। र रिङ रोडमा चाहिँ यसरी अहिले बत्तीहरूको पोलहरू हाल्नको लागि यसरी चाहिँ यहाँ फुटाउने काम अघि बढिरहेको छ। र यसरी अहिले चाहिँ यहाँ सातो बाटो चोकसम्म लगभग लगभग आइसकेको छ यो ठेकदार। र काम सुरु भएको थियो उता बालकुमारीबाट, र बालकुमारीबाट अब निकट भविष्यमै हामीले चाहिँ यहाँ पोलहरू इन्स्टल गरेको देख्न पाउनेछौँ र त्यसपछि स्मार्ट बत्तीहरू जडान हुनेछन्। र यो कुनै ठुलो कुरा त होइन र यो पहिले नै हुनुपर्ने काम हो र पछि चाहिँ अहिले गरिएको छ। र हेर्न सक्छौँ हामी यसरी चाहिँ यो सुरुमै हुनुपर्ने काम जुन बेला चाहिँ यो बाटो बनिरहेको थियो त्यही बेलामा चाहिँ नेपाल सरकार सडक विभागले चाहिँ त्यति काम गरिदिएको भए धेरै राम्रो हुन्थ्यो। तर जे भए पनि अहिले काम सुरु भएको छ, खुसीकै कुरा हो भन्नुपर्दछ। र अब आउने प्रोजेक्टहरूमा चाहिँ त्यस्तो नहोस्। अब बन्ने नयाँ रिङ रोड कलङ्कीदेखि वसुन्धरामा चाहिँ पहिल्यै के के आवश्यक छन् पहिले नै पहिचान गरी काम अघि बढाइयोस् भन्न चाहन्छौँ। र सो भन्दै अब हामी आएका छौँ बिएनबी अस्पताल समीप यो सातो बाटोको क्षेत्रमा र यो स्काई, यो आकाशे पुललाई हामी अगाडि हेर्दैछौँ र त्यसपछि ग्वार्को ओभरपास चाहिँ यहीँबाट सुरु हुन्छ र ग्वार्को ओभरपास सञ्चालनमा आएपछि पहिला हुने यो ग्वार्कोको जाममा भने निर्मूलै भएको छ भन्दा पनि फरक नपर्ला र यो चाहिँ निकै राम्रो पोजिटिभ काम भएको छ र यस्तै यस्तै स्ट्रक्चरहरू चाहिँ अब आउने रिङ रोडहरूमा चाहिँ अहिले नै बन्न जरुरी छ। प्रोजेक्ट बन्दा बन्दै नै काम गर्न जरुरी छ ताकि भोलिका दिनहरूमा चाहिँ प्रोजेक्ट सम्पन्न भएर चिनले चाहिँ नेपाललाई हस्तान्तरण गरिसकेपछि फेरि नेपालले चाहिँ यो पुगेन त्यो पुगेन भनेर चाहिँ विभिन्न समयमा चाहिँ नेपालीहरूलाई यहाँ हिँड्ने जनताहरूलाई चाहिँ दुःख नदियोस् भन्न चाहन्छौँ र सुरुमै काम गऱ्यो भने धेरै राम्रो भन्न चाहन्छौँ हामी। र यो हो ग्वार्को ओभरपास र ग्वार्को ओभरपास ग्वार्को ललितपुरबाट अब हामी अगाडि बढ्दैछौँ बालकुमारीतर्फ र बालकुमारी तर्फ चाहिँ हामी हेर्न सक्छौँ यो ओभरपास कटे लगत्तै खनेर चाहिँ यहाँ यसरी ढलान गरेर अब यो पोलको लागि बेस चाहिँ यहाँ बनाइसकिएको छ, मेटल प्लेटहरू हालेर चाहिँ यहाँ ढलान गरिसकिएको छ र अब यहाँ कुनै पनि बेला चाहिँ पोलहरू इन्स्टल गर्न चाहिँ सकिन्छ। र तर यो प्रोजेक्टले चाहिँ पहिला चाहिँ यो सबै बेसहरू बनाइसकेपछि मात्रै एकैचोटि पोलको काम चाहिँ अघि बढाउँछ कि जस्तो लाग्दछ हामीलाई। र यसरी चाहिँ यहाँ काम सम्पन्न भइसकेको छ र यो दुवै साइडमा हामी हेर्न सक्छौँ दायाँ र बायाँ यो एक्सप्रेस लेनको साइडमा चाहिँ यो बत्ती जडान हुँदैछ र यसले चाहिँ एक्सप्रेस लेनलाई नै उज्यालो बनाउनेछ भने यता बायाँ साइड र दायाँ साइडको सर्भिस लेनलाई पनि उज्यालो बनाउनेछ। र सो भन्दै अहिले हामी आएका छौँ बालकुमारीको यो आकाशे पुल हामी देख्न सक्छौँ अगाडि। र यसरी अब बालकुमारीबाट हामी मनोहरा पुलतर्फ अघि बढ्दैछौँ र मनोहरा कटे लगत्तै फेरि काठमाडौँ जिल्लामा हामी प्रवेश गर्नेछौँ ललितपुर जिल्लाबाट। र यहाँ पनि हेर्न सक्छौँ हामी बायाँ साइडमा काम सम्पन्न भइसकेको छ र यो हो मनोहरा माथिको यो पुल र यता बायाँ साइडमा मनोहरा बगिरहेको दृश्य, उता पार्कहरू बनिरहेको छ, बन्दैछ। र सो भन्दै अब हामी लगभग लगभग हाम्रो डेस्टिनेसन कोटेश्वरमा आइसकेका छौँ र यहाँ पनि हेर्न सक्छौँ हामीले अहिले भर्खरै भनेका थियौँ र यहाँ पनि यसरी यो मेटालिक क्र्यास गार्डहरू यहाँ राखिएको छ र यस्ता ठाउँहरू पहिचान गरेर चाहिँ अहिले चाहिँ नेपाल सरकारले चाहिँ धेरै राम्रो काम गरेको छ र ढिलै भए पनि काम राम्रो गरेको छ। र सो भन्दै र देश नेपाल च्यानलमा अब भविष्यमा यस रिङ रोड क्षेत्रमा चाहिँ के कसरी चाहिँ काम अघि बढ्नेछ, के कस्ता नयाँ परिवर्तनहरू हुनेछन् लगायत अब छिट्टै सुरु हुने भनिएको उता कलङ्कीदेखि वसुन्धराको रिङ रोडको काम कहिले सुरु हुन्छ र यदि सुरु भएमा हामी नियमित अपडेट त अवश्य देश नेपाल च्यानलमा ल्याइ नै हाल्नेछौँ। लगायत अन्य देशभरिका प्रोजेक्टहरूको पनि हामी समय अनुकूल विवरणहरू प्रस्तुत गर्नेछौँ भन्दै अहिले हामी आएका छौँ कोटेश्वरको यो आकाशे पुलमा र यो भिडियो हामी यहीँ आकाशे पुल समीप टुङ्ग्याउन चाहन्छौँ। र यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश Nepal channel team, Koteshwor ring road काठमाडौँबाट।